एक युवा डाक्टर सुसाइड नोट लेखेर मोबाइल स्विच अफ गर्छन्, सम्पर्कविहीन हुन्छन्। सुसाइड नोटमा राम्रो गर्छु भन्दा आफूलाई काम गर्न नदिएको, अपमान गरिएको, सरुवा भएको र अन्याय सहने हद पार भएको उल्लेख गर्दै आमादेखि श्रीमतीसम्मलाई माफी मागिएको हुन्छ। नेपालमा नै केही गरौँ भनेर बसेको अहिले पश्चाताप लागेको छ भन्दै स्ट्याटसको अन्त्यतिर लेखिएको वाक्यांश मर्मस्पर्शी थियो। एकातर्फ मर्दैछु आशयको स्ट्याटस छ, अर्कोतर्फ काम गर्ने सिलसिलामा मानसिक यातना पाएको आशय देखिन्छ। एकाएक डाक्टर केशव श्रेष्ठको स्ट्याटस सामाजिक सञ्जालमा भाइरल हुन्छ। यति धेरै चर्चा हुनुको अर्को कारण थियो उनी सरकारी डाक्टर थिए। बिहान 9:47 फेसबुकमा पोस्ट भएको उक्त स्ट्याटसलाई धेरैले सेयर गर्छन्, उनको ज्यान बचाउन अपिल गर्छन्। यस्ता थुप्रै कारण थिए जसले नेपाल प्रहरीले डाक्टर श्रेष्ठलाई खोज्न सम्पूर्ण शक्ति लगायो। साइबर ब्युरो, काठमाडौँ प्रहरी परिसरदेखि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसम्मका अनुसन्धान अधिकारीहरू खटिए। प्रहरीले प्राविधिक तरिकाले अनुसन्धान सुरु गर्यो। जसरी पनि सम्भावित घटना हुनुअघि केशवसम्म पुग्न प्रहरीले हरसम्भव प्रयास गर्यो। स्ट्याटस लेखेको केही समयसम्म केशवको कुनै अत्तोपत्तो थिएन, तर दिउँसो झन्डै 2 बजे केशव भेटिएको भन्दै खबर बाहिर आउँछ। प्रहरीका अनुसार तारकेश्वर नगरपालिका 3 स्थित श्रीनाथ बुटिक रिसोर्टमा उनी फेला परेका थिए। उनी निकै विक्षिप्त अवस्थामा भेटिएका थिए, बरबराइरहेका थिए, स्पष्ट केही बोल्न सकिरहेका थिएनन्। सामाजिक सञ्जालमा अलबिदा लेखेर मोबाइल स्विच अफ गरेका केशव कसरी श्रीनाथ बुटिक रिसोर्टमा पुगे, प्रहरीले कसरी उनलाई भेटायो, हामी यो भिडियोमा चर्चा गर्नेछौँ। सुरुमा कुरा गरौँ उनले लेखेको स्ट्याटसबारे, जुन सुसाइड नोटका रूपमा हेरिएको थियो। मानिसले मर्नेसम्मको निर्णय लिनुअघि त सत्य बोल्छ भन्ने मान्यताका आधारमा केशवले लेखेका कुराले मानिसहरूलाई अधिक भावुक बनाएको थियो। नेपाल प्रहरी अस्पतालमा केही समय करारमा काम गरेका केशवले झन्डै 25 महिना अघि बागमती प्रदेशबाट नाम निकाल्दै रामेछाप स्वास्थ्य अस्पतालमा काम गर्न पुगेका थिए। पछिल्लो 18 महिना उनी त्यहाँ निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट थिए। स्टाटसमा केशवले अस्पताललाई राम्रो बनाउन काम नगर्ने कर्मचारीमा आफू कडा रूपमा प्रस्तुत भएको उल्लेख गरेका छन्। तर रामेछापका एक पूर्व वडाध्यक्ष केदार कार्कीको नाम किटेर उनले पैसा मागेको, आफूले भनेको मान्छेलाई जागिर लगाउन दबाब दिएको उल्लेख गरेका छन्। कार्कीले भनेको नमान्दा अस्पतालभित्र आफूले कारवाही गरेका डाक्टरहरूलाई आफू विरुद्ध उनले प्रयोग गरेको केशवको दावी छ। कार्यकक्षमा नबस्ने, पावर देखाएर धम्की दिने, उपचारको नाममा कमिसन लिने गरेको पाइएपछि आफूले ती डाक्टरहरूलाई स्पष्टीकरण सोधेको पनि उनले आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्। खास गरी महिला डाक्टरहरूको आरोपपछि केशवमाथि छानबिन भएको र त्यसैका आधारमा उनको सरुवा भएको समाचारहरू पनि बाहिर आएका छन्। केशवका अनुसार कार्की र अन्य डाक्टरहरूले उनलाई जसरी पनि त्यहाँबाट लखेट्ने च्यालेन्ज गरेका थिए रे। यसरी आफ्नो अन्यायपूर्ण सरुवा विरुद्ध बोल्दा प्रदेश सरकारको स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिवले वास्ता नगरेको केशवको दावी छ। सरुवा भएर मन्त्रालयमा पुग्दा पनि आफूलाई त्यहाँबाट अमानवीय व्यवहार भएको दुखेसो केशवले गरेका छन्। प्रहरीले भेटेपछि पनि केशवले बारम्बार आफूमाथि भएको मानसिक यातना दोहोऱ्याइरहेका थिए। प्रहरीले केशवलाई खोजिरहँदा प्रहरी कार्यालयमै पुगेर आफन्त र चिकित्सकहरूले दबाब बढाएका थिए। प्रहरीका अनुसार डाक्टर केशवको मोबाइल चाबल क्षेत्रबाट स्विच अफ भएको थियो। चाबहिलमा केशवको ससुराली छ। केशवकी श्रीमती पनि डाक्टर हुन्, जो चाबहिलमै बस्ने गरेको प्रारम्भिक सोधपुछका क्रममा पाइएको छ। प्रहरीका अनुसार मोबाइल स्विच अफ गरेपछि केशव चाबेलबाट मोटरसाइकल चढेर निस्किएका थिए। प्रहरीले केशवलाई खोज्न सीसीटीभी फुटेज हेरेको थियो। त्यही बीचमा केशव भाइबर र वाट्सएपमा अनलाइन देखिए। केशवलाई चाँडै भेटाउन प्रहरीलाई यो ठुलो उपाय थियो। अनलाइन देखिएकै आधारमा प्रहरीलाई केशवसम्म पुग्न सजिलो भएको थियो। अहिलेको लागि केशवको ज्यान जोगाउन प्रहरी सफल भएको छ। अब केशवलाई आवश्यक काउन्सिलिङको जरुरी छ। त्यसपछि केशवले सामाजिक सञ्जालमा लेखेका र गरेका दावीहरूमाथि प्रहरीले छानबिन गर्नुपर्छ, किनभने यति बेला केशवले लेखेको कुरा सही थियो भनेर कम्तीमा युवा पुस्ताले विश्वास गरिरहेको छ। केशवले लेखेका विषयहरू र लगाएका आरोपहरू सही हुन् भने राज्यले उनीहरूमाथि कारवाही गर्नुपर्छ। कानुनअनुसार के के गर्न मिल्छ? यदि केशवले लेखेका कुराहरू झुटा हुन् भने आम युवाले बुझ्ने भाषामा राज्यले बुझाउनुपर्छ।